सबैलाई जय मसीह। म नसिब राई, म अहिले गुवाहाटीमा मिसन गरिरहेको छु, मिनिस्ट्री गरिरहेको छु। अनि तपाईँको बिचमा आउनु पाउँदा धेरै खुसी लाग्यो। अनि धन्यवाद दिन्छु जेक दाजुलाई, उहाँले यो समय दिनुभएको लागि अनि तपाईँको अगाडि आएर केही बोल्न मौका पाउँदाखेरि। अनि आजको दिनमा म तपाईँको बिचमा प्रेमको बारेमा म तपाईँको बिचमा सुनाउन गइरहेको छु है। अनि हामी संसारमा हामी हेर्छौँ भने है, संसारमा हामी हेर्छौँ भने है, प्रेममा यो संसार अडिएको छ हामी भन्छौँ। अनि यदि हामी प्रेम छैनौँ भने है, हाम्रो एक दुसरामा हामीहरू मारपिट गर्छौँ, तर प्रेमको खातिर यो संसार बाँचिरहेको छ भनेर हामी जान्दछौँ। अनि यदि हामी यो संसारबाट प्रेम हटाइदियौँ भने है, अनि हामीहरू एक दुसरालाई प्रेम गर्न छोड्यौँ भने संसार विनाशमा गएर आउँछ भन्ने कुरो हामीले जान्न सक्छौँ। तर म आज यो संसारको प्रेमको बारेमा होइन, हामी संसारमा हामी हेर्छौँ भने हामी धेरै प्रकारको प्रेम हामी देख्न सक्छौँ। एउटा आमा र आमा बाउ र छोराछोरीको प्रेम होइन, एउटा पति पत्नीको प्रेम, अनि एउटा हामी हेर्छौँ भने साथीभाइको प्रेम हामी देख्न सक्छौँ। अनि अर्को कुरो चाहिँ हामी हेर्न सक्छौँ जो परमेश्वरको प्रेम। अनि हामी तिनवटा प्रेममा हामी स्वार्थ हामी देख्छौँ। त्यसले मलाई प्रेम गर्यो भने मात्रै म त्यसलाई प्रेम गर्छु भन्ने कुरा हामी यो तिनवटा कुरोमा हामी हेर्छौँ, जो साथीभाइको प्रेम, अनि जो आमाबाउको प्रेम, अनि जो चाहिँ अब पति पत्नीको प्रेममा पनि हामी स्वार्थ लुकेको हामी देख्छौँ। तर एउटा प्रेम यस्तो छ, त्यो प्रेममा कुनै स्वार्थ छैन। त्यो प्रेम चाहिँ हो परमेश्वरको प्रेम। त्यहाँ कुनै पनि स्वार्थ लुकेको छैन। तिमीले मलाई प्रेम गर या नगर, तर परमेश्वरले हामीलाई हमेसा प्रेम गर्नुहुन्छ। अनि यो समय म तपाईँको लागि एउटा खण्ड पढेर सुनाउने छु है। बाइबलको गोल्डन भर्स भनेर त्यो खण्डलाई हामीहरू चिन्न सक्छौँ है। यूहन्ना 3:16 हामी पढ्नेछौँ है। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो है। अनि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। अनि यदि परमेश्वरको प्रेम चाहिँ उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभएको छ। अनि हामी हेर्छौँ प्रेममा, संसारमा हामी हेर्छौँ भने प्रेममा मानिसहरूले पनि आफ्नो पत्नीको लागि, आफ्नो प्रेमीको लागि ज्यान दिएको छ है, तर त्यो अन्त भएर गएको छ। तर हामी परमेश्वरको प्रेमलाई हामी हेर्छौँ भने परमेश्वरको प्रेम कहिले पनि अन्त भएर गएको छैन। हामी यो कुरो जान्न सक्छौँ है। हामी यो समय हेर्दछौँ है। अनि परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। अनि हामी कसैलाई प्रेम गर्छौँ भने प्रेममा एउटा बलिदान जहिले पनि रहेको हुन्छ होइन। बलिदान हामीले केही न केही चुकाउनुपर्छ। अनि परमेश्वरले हामीलाई प्रेम मात्रै गर्छु मात्रै भन्नु भएन, उहाँले बलिदान दिनुभयो। पिता परमेश्वरले उसको एकलौते पुत्रलाई हाम्रो बिचमा दिनुभयो होइन। एकलौते पुत्र दिनु भन्ने कुरो कति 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 गाह्रो पर्छ। यदि हामी संसारमा हेर्छौँ भने एउटा पत्नी पत्नीको एउटा नानी हुन्छ, एउटा मात्रै नानी छ भने त्यो नानी धेरै प्रेम गर्नेको हामी देख्छौँ नि, त्यो नानीलाई दिनु कसैले दिनु गाह्रो पर्छ। तर पिताले यीशु मसीहलाई हामी कहाँ पठाउनु भएको छ, दिनुभएको छ, त्यो प्रेम उहाँले दर्शाउनु भयो। अनि हामी हेर्छौँ है, यीशु मसीहले उहाँको प्रेम क्रसमा दर्शाउनु भयो। संसारमा उहाँ आउनुभयो हाम्रो पापको लागि उहाँ मर्नुको निम्ति, उहाँ हाम्रो लागि उहाँको ज्यान दिनु भएको छ। अनि हामीहरू दोस्रो खण्ड हामी पढ्नेछौँ, पहिलो यूहन्ना 3:16 हामीले यस्तो लेखेको हामीले पाउँछौँ है। उहाँले हाम्रो निम्ति आफ्नो प्राण अर्पण गर्नुभएको छ। यीशु मसीहले हाम्रो निम्ति यीशु मसीहको प्राण अर्पण गर्नुभएको छ। अनि यसैबाट हामी परमेश्वरको प्रेम थाहा पाउँछौँ। अनि यीशु मसीहबाट हामीले परमेश्वरको प्रेमलाई हामीले थाहा गर्न सक्छौँ। यदि हामी यीशु मसीह संसारमा आउनु नभएको भए न पिताको प्रेम हामीले जान्ने थिएनौँ। अनि यीशु मसीहद्वारा हामीले पिताको प्रेम पनि हामी जान्न सक्छौँ। पहिलो कुरो मैले भने कि प्रेममा एउटा बलिदान रहेको छ। अनि दोस्रो कुरो प्रेममा के रहेको छ भने क्षमा पनि रहेको छ। अनि हामी कसैलाई हामी प्रेम गर्छौँ भने त्यहाँ यदि त्यसले गल्ती गरेको छ भने पनि त्यसलाई हामी के क्षमा दिन कुनै पनि हिचकिचाउँदैन, हामी त्यसलाई क्षमा दिइहाल्छौँ। अनि हामीले एउटा खण्ड हामी हेर्नेछौँ है। यीशु मसीहले बोल्नुभएको यो खण्ड जहाँ क्रसमा उहाँ मर्ने बेलामा, क्रसमा ऊ लट्किरहेको बेलामा बोल्नुभएको यो खण्ड हो। अनि उहाँले भन्दछ है, लुकाको हामी हेर्छौँ 23:34 यस्तो लेखिएको छ कि तब यीशुले भन्नुभयो, हे पिता, तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गरिरहेछ तिनीहरूले जान्दैनन्। अनि क्रसमा यीशु मसीहलाई मारिरहेको समयमा पनि यीशु मसीहले पिता कहाँ भन्दछ कि क्षमा गर्नुहोस् पिता, यिनीहरू मानव जातिले के गर्दैछ सो जान्दैन। अनि हामी देख्छौँ परमेश्वर यीशु मसीहले क्षमा मागेको छ पिताप्रति, अनि पिताले के हो क्षमा दिएको छ त्यो व्यक्तिको लागि। अनि आज हामीले त्यही क्षमा हामीले पाएको छौँ। हामीले पनि है यीशु मसीहको या त हामीले पनि पाप गरेको छौँ, हामीले पनि गल्ती गरेको छौँ प्रभुको अगाडि। अनि परमेश्वर यीशु मसीहले भन्छ कि पिता उहाँलाई क्षमा गर्नुहोस्। अनि त्यो क्षमा आज हामीले महसुस गरेको छौँ। परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, प्रेम मात्रै गर्नु भएन, उहाँले आफ्नो प्रेमलाई दर्शाउनु भएको छ एउटा के गरेर, एउटा बलिदान दिएर। अनि दोस्रो कुरो उहाँले हाम्रो निम्ति क्षमा गर्नुभएको छ। यदि हामीले पनि पाप गरेको छौँ यो समयमा, हामीले पनि गल्ती गरेको छौँ प्रभुको अगाडि, तर परमेश्वरको प्रेम हाम्रो पापभन्दा महान छ। अनि उहाँले हामीलाई क्षमा दिनुभएको छ। अनि यो समय तपाईँको लागि, यदि तपाईँले जहाँ पनि सुनिरहनु भएको छ, यदि यीशु मसीहको प्रेमलाई तपाईँ जान्नु भएको छैन, यदि यीशु मसीहको क्षमालाई तपाईँले जान्नु भएको छैन भने यो समय तपाईँको लागि हो। परमेश्वरले तपाईँलाई औधी प्रेम गर्नुहुन्छ। अनि यदि तपाईँले उहाँको निम्ति पाप गरे तापनि उहाँले तपाईँको लागि के गर्नु, क्षमा दिन तत्पर रहनुहुन्छ। अनि यदि हामी क्षमा पाएको छौँ भने हामीले क्षमा पाएको जस्तो हामीलाई हेर्न जरुरी छ है। अनि म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु, यो दिनमा, यो समयमा तपाईँको लागि प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। आजभन्दा 2000 साल अगाडि संसारमा आउनुभयो, तपाईँ र मेरो लागि मर्नुभयो, अनि 3 दिनभन्दा जी उठ्नुभयो। अनि यीशु मसीह जी उठ्नुभयो, त्यसको आशा हाम्रो जीवनमा पनि छ। प्रभुले पनि हामीलाई भन्नुहुन्छ तिमीहरू पनि जिउनेछौ एक दिन। अनि परमेश्वरको योजना यो थियो कि हामी क्षणिकभर बाँच्नका लागि होइन, तर अनन्त कालको लागि जिउन लागि। अनि पहिला मैले भर्समा भनिहालेँ, जो कोही उसलाई विश्वास गर्छ त्यसले के अनन्त जीवन पाउँछ। यीशु मसीहमा विश्वास गर्छ, के विश्वास गर्छ भन्दाखेरि यीशु मसीह मेरो लागि संसारमा आउनुभयो, मरिनुभयो, गाडिनुभयो, अनि 3 दिन बादमा के भन्नु जी उठ्नुभयो। यो कुरो जसले विश्वास गर्छ है, हामीहरू संसारमा मरे तापनि, शरीरमा मरे तापनि हाम्रो आत्मा प्रभुको सँग सधैँ रहनुहुन्छ। यो समय तपाईँको लागि हो। अनि परमेश्वरले तपाईँलाई आशिष दिनु यो वचनमा। सबैलाई जय मसीह।